अहिले हामी यो चोभार सुक्खा बन्दरगाहमा उभिरहेको छौँ। अब हामीले यो चोभार सुक्खा बन्दरगाहलाई चाहिँ दुईटा भागमा छुट्याएका छौँ। एकतिर चाहिँ पूर्ण रूपमा भन्सार जाँचबास हुन्छ भने एकतिर चाहिँ आन्तरिक टर्मिनल छ। अब यो भन्सार क्षेत्रमा चाहिँ पूर्ण रूपमा भन्सारको काम हुन्छ र यो आन्तरिक टर्मिनलमा चाहिँ यो व्यापार सहजीकरण सम्बन्धी सम्पूर्ण कार्य हुन्छ। त्यो भनेको चाहिँ यहाँ चाहिँ सवारी पार्किङ हुन्छ, सवारीको साधनको पल्टी गर्नु पऱ्यो भने यहाँ हुन्छ, गोदामको हामी चाहिँ सुविधा दिन्छौँ। त्यस्तै यहाँ चाहिँ सानतिनो प्याकेजिङ, लेबलिङ, प्रोसेसिङ गर्नु पऱ्यो भने पनि हामी चाहिँ त्यो एरिया दिन्छौँ न्यूनतम शुल्कमा। अब आजको दिनमा तपाईँले हेर्नुहुन्छ भनेदेखि हाम्रो चोभार सुक्खा बन्दरगाहमा 1050 भन्सार जाँचपास भएर आएका यो रसुवा र तातोपानीबाट आएका 1050 विद्युतीय सवारी साधन पार्किङ भएर बसेका छन्। त्यस्तै भारततर्फका नाकाबाट आएको 69वटा पेट्रोलको गाडी चाहिँ भन्सार जाँचपासको लागि चाहिँ भन्सार क्षेत्रमा चाहिँ बसिरहेको चाहिँ अवस्था छ। अब आज हामीले चाहिँ यो कसरी पार्किङ गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ हामीले त्यो सबै तपाईँ लाइन कोरेर चाहिँ हामीले चाहिँ व्यवस्थापनको लागि तयारी गरेको छौँ। त्यो हिसाबले व्यवस्थित सुरक्षित रूपले चाहिँ हामीले सवारी साधनलाई चाहिँ पार्किङ गरेर राखेको चाहिँ अवस्था चाहिँ छ। हाम्रो चोभार सुक्खा बन्दरगाहमा सधैँ आउनुभयो भने एभरेजमा 500वटा गाडी हुने गर्छ। तर आजको दिनमा चाहिँ यो बजेट भाषण आउनको लागि चाहिँ 15-20 दिन बाँकी हुँदा चाहिँ हाम्रो यहाँ चाहिँ 1100 भन्दा बढी सवारी साधन चाहिँ आएर बसेको स्थिति हो। अब यहाँ चाहिँ 400वटा अहिले नयाँ मोटरसाइकल पनि पार्किङ भएर बसेका छन्, तिनीहरू पनि चाहिँ भन्सार जाँचपास भएर बसेका हुन्। भनेपछि अहिले 1050 चाहिँ विद्युतीय सवारी साधन, 400वटा मोटरसाइकल र अर्को 69वटा पेट्रोलको गाडी भन्सार जाँचपासको लागि कुरेर बसेको छ।